जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण।
हरि ओम। श्रीमते रामानुजाय नमः।
श्रीमते नारायणाय नमः।
श्रीराम नारायण देवदेवं श्रीकृष्ण नारायण विश्वदेवं श्री विष्णु नारायण भक्तदेवं हृद्देवदेवं सततं स्मरामः। हृद्देवदेवं
हृद्देवदेवं सततं स्मरामि।
सततं स्मरामः।
ॐ श्री शैलेशदया पात्रं
पात्रं देवत्यादिगुणार्णवं
देवत्यादिगुणार्णवम्।
यतीन्द्रप्रवणं वन्दे नर्मदा मातरं मुनिं लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्।
यतीन्द्रप्रणवं वन्दे नर्मदामातरं मुनिं नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्पराम्।
यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्मा व्यामोहतस्तदितराणि तृणाय मेने।
यो नित्यमच्युतपदाम्बुजयुग्मरुग्मो व्यामोहतस्तदितराणि तृणाय मेने।
अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये।
गुरोर्भगवतोऽस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। पदभृङ्गं कौशिकाब्धिशतन्द्रं
यतिपतिपदभृङ्गं कौशिकाब्धिशतन्द्रं षट्रिपुमदसरतं वादिसिंहाय भक्तं कमलनयनार्यवर्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि।
पदशरदं वादिसिंहाय भक्तं कमलनयनार्यवर्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि।
ध्यानमूलं गुरोर्मूर्ति पूजामूलं गुरोपदं मन्त्रमूलं गुरोर्वाक्यं मोक्षमूलं गुरुकृपा।
गुरोर्मूर्ति पूजामूलं गुरोपदं मन्त्रमूलं मोक्षमूलं गुरुकृपा।
कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
कृष्णाय वासुदेवाय हरे परमात्मने क्लेशनाशाय गोविन्दाय नमो नमः।
नारायण परो यो नारायण
नारायण परं तपः, नारायण परं ज्ञानं, नारायण परागतिः।
नारायण परं ज्ञानं नारायण परागतिः। ॐ श्री परमात्मने नमः।
परमात्मने नमः।
श्री परमात्मने नमः।
नमः। ओम नमो भगवते वासुदेवाय। श्री शुकौवाच। मान्धातु प्रवर पुत्रो यं परिस प्रकीर्तितः पितामहेन प्रवृत्तो यौवनाश्वश्च तत्सुतः हारितस्तस्य पुत्रो भूत मान्धात्री प्रवरा इमे। यः अमरीश मान्धातो पुत्र प्रवर य अमरीश प्रकीर्तितः। अमरीश भन्ने अब मान्धाता राजाका अब यी छोरा हुन्। अब पितामहेन प्रवृत्त यौवनाश्व, अब पितामह भनेको हुन् युवनाश्व, युवनाश्वका छोरा यौवनाश्व भए।
युवनाश्व।
अब तत्सुत तिनका छोरा को भयो? हारित। तस्य पुत्र अभूत, तिनका पुत्र हारित अभूत भए। अब हारित भयो। अब यी चाहिँ के के भए त यी भन्दा हुँदी यिनीहरू चाहिँ मान्धात्री प्रवरा इमे, प्रवर छुट्यो। अब मान्धाता राजाको त्यो प्रवर भयो, त्यो ऊ चाहिँ मुख्य भयो है त्यहाँ। अनि यस्तै प्रकारले अब पुरुकुत्साय या उरगैः नर्मदा दत्ता भ्रातृभि दत्ता भन्यो। अब यसमा चाहिँ या भनेको जुन कुन नर्मदा नाउँ गरेकी, उरगैः भनेको उरगको नागराजाहरूका भ्रातृभि भाइहरूले चाहिँ के गरे त तिनलाई भने दत्ता, कसलाई? पुरुकुत्साय दत्ता, पुरुकुत्स नाउँ गरेका मान्धात्री राजाका जेठा छोरालाई दत्ता दिए। अनि तया रसातलम नितो भुजगेन्द्र प्रयुक्तया, भुजगेन्द्र भनेको अब सर्पका इन्द्र मालिकको हुन् बासुकी, तिनले प्रयोग गरे, यिनलाई नै दिउँ पुरुकुत्सलाई नै दिउँ भनेर प्रयुक्ता प्रकर्षण युक्तया त्यो भनेको हुनाले पुरुकुत्साय अनि त्यहाँबाट दिए। भ्रातृहरूले नर्मदा नाउँ गरेकी कन्यालाई बहिनीलाई दत्ता दिए। अनि तया तिनीसँग चाहिँ अनि कहाँ गए त ती पुरुकुत्स भन्दा रसातलम नि त, रसातलमा गए। अब उनीहरू नागलोकमा त्यस्ता वीर थिए ऊ पनि।
गुरुबा, यहाँ एउटा जिज्ञासा यो पहिल्यैदेखि उठिराखेको, सोध्ने ठाउँ पनि नमिलेर होला, त्यो प्रसङ्ग आउँदा चाहिँ त्यो के होला के होला भइराखेको अवस्था थियो एउटा।
हजुर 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 हजुर
जस्तै अब यो नाग भन्ने बित्तिकै अब यसो त्यहाँ टिभी सिभीतिर हेर्दाखेरि पनि सापै जस्तो सर्पै जस्तो देखाउँछ, अनि होला पनि त्यस्तै जस्तो लाग्छ। अनि त्यो नागपत्नी नागकन्या भनेका चाहिँ चिटिक्क परेका केटी देखिन्छ।
ती
अब यहाँ यी मान्छेले बिहे गरे नागकन्या भन्ने कुरा आउँछ, त्यो सापै जस्तै बिहे गरे कि नागकन्या र नागपत्नी चाहिँ मान्छे जस्ता हुन्थे र त्यो साप चाहिँ सापै हुन्थ्यो कि हो, यो के चाहिँ हो वास्तवमा?
होइन होइन, ए यिनीहरूको चाहिँ यो हो, तिनीहरूको रूप चाहिँ सापै हुन्छ ती, तर मान्छे पनि बन्न सक्थे। अब तिनीहरू अप्सरा पनि बन्न सक्थे नि त, उनीहरूको त्यस्तो थियो नि त तत्त्व,
ए यता बिहे भएपछि चाहिँ मान्छे जस्ता भएरै बस्थे।
होइन भरै बस्थे।
ए
अब फेरि मायावी शक्तिले फेरि उनीहरूलाई त्यही स्वरूप लिनु पर्यो भने लिइहाल्थे, त्यता पनि हो, त्यता पनि लिन्थे।
त्यसलाई लगे मायावी शक्तिले, नर्मदाले लगे नि त। तपाईँ लोकमा कसरी जान्छ अब रसातलतिर?
त्यस्ता शक्ति हो, शक्ति
विलक्षण छ स्थिति।
त्यही त।
बिचराहरूले उनीहरूलाई रिस उठाउनु चाहिँ भएन, नभए डसिहाल्थ्यो।
उनीहरूको शक्ति त्यस्तो भएन। रिस उठ्यो भने साप भएर ठुकिहाल्छ नि, तर अब तिनीहरू अप्सरा पनि भएका छन् नि त, हो त्यसो
हजुर
अब त्यसैलाई चाहिँ मान्छेले डन्ठाले टाउको खुज्याउन थाले। अब यहाँ चाहिँ यता चाहिँ नागै हो
होइन। उलुपी पनि त अर्जुनकी पत्नी उलुपी थिइनन्, नागलोकमा गएर उनले चाहिँ अब बिहे गरेर ल्याए त।
ल्याए। अनि त्यही त, केटी भएकै जस्तो देखाउँछ यता चाहिँ, अनि उतापट्टि साप चाहिँ त्यस्तै देखाउँछ
केटी नै हुन्छ, हो त्यो शक्ति तिनीहरू
होइन नि, नागकन्या त फेरि साह्रै राम्रा, सुन्दरी,
यो।
राम्रा त, अप्सरा भन्दा नि राम्रा।
अनि त्यही त
साह्रै राम्रो।
हुन त त्यो डस्छ भनेर होला, त्यो गोमन के भन्छ नि, त्यो कोब्रा माथि ठाडो परेर यसो परेका होला त, हेर्दा त हेरिरहँ जस्तै हुन्छ नि, डर नलाग्नु अलिकति राम्रो कहाँ छ र,
होइन, अब त्यो सर्प भन्ने बित्तिकै डर त लाग्छ।
डर लाग्छ।
होइन, यहाँ चाहिँ के हुँदो रहेछ भने यो हामी उहाँ चाहिँ साप डराउँथ्यो नि, यहाँ डराउँदो रहेन रहेछ यहाँको साप, यहाँकाले कुर्ता रहन्छन् अनि नडराएको होला।
होला होला, त्यो चाहिँ होला।
त्यो यता मान्छेसँग बिहे भएपछि उनीहरूको के फेरि सर्पमा परिणत नहुने के बाध्यता छ कि?
हो
होइन, त्यो यसो नि, हिडम्बा नाउँ गरेकी राक्षसनी थिए, अब हिडम्बासुरकी बहिनी, अब त्यो कस्ती भएर चाहिँ भीमसेनसँग गई त अप्सरा जस्तो भएर।
त्यही त, त्यही त।
अनि पछाडि हो त्यो आउँछ नि त, त्यहाँ तिनीहरूको शक्ति हुन्छ, त्यस्तै हो।
होइन, यो राम्रो बुझेर भगवान भएर मात्रै होला नि गुरुबा, नभए त यो सुर्पणखाले पनि रामलाई भुल्याउनै खोज्या हो नि राम्रै।
हो त कस्ती भएर आइ त ऊ पनि शूर्पणखा पनि
हजुर
त्यस्तो
मायावी, खुब मायावी हुँदो रहेछ नि त्यहाँनिर राक्षसहरू।
मायावी।
हजुर, यति कुरो बुझेँ।
शूर्पणखा त के भन्छ, म जस्ती राम्रो स्त्री र तँ जस्तो राम्रो पुरुष त कहाँ हुन्छ र संसारमा, बे गरौँ न भन्छ।
कहाँ हुन्छ
त उत्पात गरेर पकाउँथे।
हो। पुतना फेरि कस्ती भएर गई त।
भरे त।
सीता त कुरूप हो त, त्यसलाई फ्याँकिदिएको भन्छ त।
हो त्यस्तो। गन्धर्वान अब उहाँ गएर के गरे त उनले त्यहाँ ती पुरुकुत्सा है त्यस्ता चाहिँ अब ती कसका अम्बरीशका छोरा गन्धर्वान, ती गन्धर्वहरू त्यहाँ पनि थिए, बध्यान वध गर्नमा योग्य भएका थिए त्यहाँ। अनि लगे विष्णु शक्ति धृक, अब विष्णुको भगवानको शक्तिले युक्त भएका छँदा ती पुरुकुत्स। अब किन त्यस्ता भयो भने सूर्यवंशी कस्ता हुन्, ईशानु कथा त अब यसको लक्षण हो नि त। अब यो नवम स्कन्धको यो ईशानु कथा, अब भगवानका भक्तहरू भए त्यस्ता शक्तिशाली भगवान विष्णुले अब उहाँहरूलाई स्वीकार गर्नुहुन्छ, तेज बढाइदिनुहुन्छ। अब नागा लब्ध वरह फेरि सर्पात अभयम स्मरताम इदम। अब लब्ध, अब ती सबै शत्रु जति मारेपछि के भयो, अनि यतापट्टि आउने भयो। अब लब्ध वर, धेरै वरहरू प्राप्त गरे, नागदेखि पाए। अनि सर्पात अभयम स्मरता इदम, अब सर्पदेखि अभय लिने हो भने अनि यो चरित्र सुनाए, त्यो सर्पदेखि भय हुँदैन पनि भने। यहाँ यो सुखदेव स्वामी बताउँदै हुनुहुन्छ परीक्षितलाई।
अब यस पछाडि के भयो त? इदम यो त चरित्र भएको। अनि पौरकुत्स पुरुकुत्सका छोरा के भन् त्रस्य दस्यु भए। अब ती कस्ता भए? अरण्यस्य अरण्यका देहकृत देहबाट जन्मेका पुत्र ती चाहिँ को? हरियस्व भए तल्लामा। तत्सुत तिनका छोरा के भए? अरुण भए। अब अनि अरुणदेखि के भए? चित्रबन्धन भए। अब चित्रबन्धन भए। अब तस्य चित्रबन्धनस्य उनका छोरा सत्यव्रत भए। अब तिनका पुत्र को भए? त्रिशङ्कु भए। यी विश्रुत, यिनको चाहिँ धेरै चाहिँ यसहरू फैलिएको छ भनेको विस्तृत प्रसिद्ध। अब यिनले के गरे त भन्दा अब गुरोहो सापात वशिष्ठका सापले चण्डालताम प्राप्त, चाण्डालताम चाण्डा चाण्डा नि हो, चाण्डालताम प्राप्त अर्थात् चण्डाल नि हो, चण्डालस्य सन्तान भए। लताम तस्य भावस्ततलौ लताम प्राप्त चण्डाल भए। कौशिक तेजसा फेरि विश्वामित्रको तेज भयो है। अब तिनीहरूको त यहाँ देवी भागवतमा धेरै चरित्र कथाहरू आउँछ, यहाँ सर्टकटले दिँदै हुनुहुन्छ। सशरीरगत स्वर्गम, अब शरीरसँगै अब उनी जाने भए। स्वर्ग जाँदा जाँदै अब के गरे त? यद्यपि दिव्य दृश्यते, अहिले अद्यापि दिव्य दृश्यते माथि आकाशमा त देखिन्छन् स्वर्गमा, तर त्यहाँ के भयो भन्दा अब देवैः देवताहरूले तिनलाई के गरे? यी चण्डालताम प्राप्त भए नि त, यी चण्डाल हुन्, यहाँ आउन दिनु हुँदैन भनेर अनि उनीहरूले के गरे? देवैः अवाक्शिरा पातित, माथिबाट उनीहरूको तेजले उँधो झारे, ए तिमीहरू झार्ने भनेर फेरि यता विश्वामित्रले आफ्नो तेजो बलले ठाडै पारेर त्यहीँ रोकिदिए। हो, यिनीलाई चाहिँ त्रिशङ्कु भन्ने यिनको। अब त्रिशङ्कु भनेको तिनवटा चाहिँ तारा भन्छन् नि, हो त्यो शङ्कु आँखा भनौँ, तिन आँखे, तिन आँखले भन्छौँ न हाम्रो भाषामा, हो ती भएर अनि बसेका छन्।
तिनाकले
तर यसको व्याख्या बहुत लामो आउँछ यो देवी भागवतमा। त्रैसङ्ख्य अब त्यहाँदेखि त्यो त्रिशङ्कुदेखि को भयो त भन्दा हरिश्चन्द्र, विश्वामित्र, वशिष्ठ हो।
हरिश्चन्द्र
अब हरिश्चन्द्रको विषयमा विश्वामित्र र वशिष्ठको लडाइँ पर्यो। अब तिनीहरूको लडाइँ पर्दा हुँदै के भयो, उनीहरूको नि परस्परमा श्राप भयो। त पक्षी हुन्छस् भने, ए त पक्षी हुनु भने विश्वामित्रले, उनले त पनि हुनु पक्षी नै। पक्षी हुँदा पनि उनीहरू एकदम ठुङ्गाठुङ गर्थे। यहाँ युद्धम तन्निमित्त यन्निमित्तम युद्धम, अब पक्षी न हो छ नि त यहाँ बहुवार्षिकम, अब पक्षी भएर पनि धेरै वर्षसम्म उनीहरू अब लडाइँ गरे, ठुङ्गाठुङ होला पक्षीको त्यही त हो।
लडाइँ गरे
अब
युद्धले
सह अनपत्य, अब को चाहिँ अनपत्य भयो त? पुत्रहीन हरिश्चन्द्र। अब विषण्णात्मा, अब अत्यन्त खिन्न भयो उनको आत्मा र अब के गर्दा पुत्र हुन्छ भनेर गर्दै जाँदा, विचार गर्दै जाँदा नारद ऋषि आउनुभयो र नारदस्य उपदेशतः, नारदका उपदेशबाट तिमी जानु वरुणको शरणमा जानु भनिदिनु भयो नारदले। अनि वरुणम शरणम यात, वरुणको शरणमा परेपछि के माग्ने त भन्दा पुत्र दिनुहोस् मलाई भन्दा अब वरुणले के भन्नुभयो? अस्य पुत्र जातस्तु रोहित हे त्वाम यजे, अब मलाई यज्ञ गर्ने नरबलि गर्ने हो भने हुन्छ भनेर वरुणले भन्दा हुन्छ म गर्छु, बरु छोराको मुखसम्म हेर्नु पर्यो भन्ने विचारले हवस् त भनेर त्यो स्वीकार गरे। जन्मिने बित्तिकै मलाई बलि दिनु इत्यादि। अनि वरुण अस्य पुत्र जातस्तु रोहित, अब उनैको छोरो चाहिँ हरिश्चन्द्रको कुरा है। अनि हरिश्चन्द्रको छोरो चाहिँ छोरा भए रोहित। अब जात रो सुत, अब अनेन हे अङ्ग माम यजस्व इति स्व अब्रवीत। स वरुण आएर भने कि मलाई यज्ञ गर, यजस्व मलाई यज्ञ गर भनेर भन्दा हुँदी के भन्नुभयो हरिश्चन्द्रले? यदा पशुर्निर्दश स्यात् अथ मेद्यो भवेत् इति। जन्मेको मात्रै छ, 10 दिन पुगोस् त्यहाँदेखि उता मेद्यो भवेत्, पवित्र हुन्छ, बलि गर्न पवित्र हुन्छ भनेर अब भने हुन्छ। ऊ फर्काए। फेरि अब निर्दशे आगत्य, अब 10 दिन पनि बितेपछि फेरि आए। यजस इति आह स अब्रवीत, यजस इति आह भन्दा हुँदी अब उनले भने स अब्रवीत, यो त दन्ता पशुर यजायरन, अब दाँत नउम्रेको बालकको त्यो हुँदैन, दाँत उम्रिन दिनुहोस् न भने। फेरि वरुण गए, अनि मात्रै मेद्यो भवे पवित्र हो भन्दा वरुण फर्के। अब जाता दन्ता, अब फेरि दाँत उम्रे साटिए। यजस यति स प्रत्याह स अब्रवीत, उनले यज्ञ गर भनेर चाहिँ उनको उत्तरमा भन्दा उनले फेरि भने कि यदा अस्य दन्ता पतन्ती, अब दाँत फुक्लिउन्न अनि मात्रै पवित्र हुन्छ यज्ञ गर्नको लागि। अथवा मेद्यो भवेत् इति, मेद्य भनेको पवित्र भवेत् इति भने। फेरि अब भयो नि त दाँत झरे। अब पशोर निपतिता दन्ता, अब पशु भनेका तिनी चाहिँ रोहित पशु स्वरूप भनौँ, तिनका चाहिँ दाँत झरे। फेरि आउनुभयो वरुण, यजस्व इति आ भन्दा स अब्रवीत, उनले भने के भने यदा पशु पुनर्दन्ता जायन्ते यदा पशु सूची, अब जस समयमा दाँतहरू अम्रिउन्, अघि झरेपछि भनेको थियो, अर्को पालिमा आउँदा अम्रिउन् दाँत, अनि नअम्रिकन त के हुन्छ, सूची पशु, त्यो पशु सूची शुद्ध हुँदैन, अनि मात्रै शुद्ध हुन्छ दाँत उम्रेपछि। त्यसो भए जानुभयो। पुनः जाता यजस्वी, फेरि आउनुभयो वरुण, स प्रत्या फेरि उही भने स अब्रवीत सान्नाहिको यदा राजन, अब यता राजन भनेर श्री शुकदेव स्वामी बताउँदै हुनुहुन्छ परीक्षित राजालाई। सान्नाहिक भनेको चाहिँ वर्मित कवचित, अब क्षत्रियको त कवच धारण गर्न सक्ने त्यस्तो अवस्था पुरा होस् अनि यज्ञ गरौँला हजुरको। यस्ता प्रकारले टार्दै टार्दै अब गरे। इति पुत्रानुरागेन, किन छोराको प्रेम त्यति भयो। स्नेह यन्त्रित चेतसा, प्रेम कति बाँधियो त छोरामा, स्नेह यन्त्रित चेतसा, अब त्यो चित्त बाँधिएको छ। अनि यस्तै प्रकारले कालम वञ्चयता तम तमुक्तो देवस्तम ऐक्षत, अब उनले विचार गरे, ए मलाई ठगे, अब ऐक्षत विचार गरे, देखे अब यो ठिक छैन। यतापट्टि भन्न लागेका थिए, रोहितले त्यो कुरा जान्नुभयो, ठुला भाइ रोहितस्तत् अभिज्ञाय, त्यो कुरा पितुको कर्म, पितुः कर्म चिकीर्षितम कर्म, पिताले विचार गरेको कर्म उनले अभिज्ञाय ज्ञात्वा जानेर प्राणेप्सु प्राणको चाहिँ बचाउनको इच्छा गर्दा छँदा धनुष्पाणी अरण्यम प्रत्यपद्यत, जङ्गलतिर हिँडे न्यु गरेर। अब उनले खोइ शिकार खेल्ने न्यु गरेर त्यहाँबाट गए। अब यतापट्टि ऊ जङ्गलतिर जाँदा हुँदै वरुण फेरि आउनुभयो। पितरम अनि के भन्नु, खोइ त छोरो छैन, अब भएको कताको छैन, के गरौँ भन्दा वरुणग्रस्तम पितरम श्रुत्वा जात महोदरम, तिमीलाई म श्राप दिन्छु भनेर वरुणले श्राप दिनुभयो। कस्तो? जात महोदरम वरुणग्रस्तम श्रुत्वा, अब सुने उनले जङ्गलमा त्यो रोहितले, अनि पितरम वरुणग्रस्तम जात महोदरम, यस्तो छ है तिम्रो बुबा, श्रुत्वा सुनेर अब रोहितले के गरे, ग्रामम ए आयो, गाउँतिर आउन लागे। त्यहाँ फेरि बिचमा आए है इन्द्र, इन्द्र तम प्रत्यषेधत, ए नजाऊ, तिमीलाई त बलि दिन्छन्, हुँदैन, नजानु तिमी भने। किन उहाँले प्रश्न राख्दा भूमे पर्यटनम पुण्यम तीर्थक्षेत्र निसेवनै, बलि दिएको मनुष्य मुक्त हुन्छ भन्ने कुरा छ, तर त्यो मात्रै हुँदैन, त्यसो हुँदैन। मुक्त हुने त कति साधन छन्। भूमिमा पर्यटन घुम्नुपर्छ, पुण्य तीर्थहरूमा कोही क्षेत्रहरूमा गएर चाहिँ निसेवनै बस्नु पर्यो, त्यो तीर्थमा बस्नाले पनि मुक्त हुन्छ भने अब यो चाहिँ नगर नजाऊ भनेर रोहिताय आदिशत शक्रः, इन्द्रले रोहिताय आदिशत, उनलाई चाहिँ आदेश दिए नजाऊ भनेर। अनि स अरण्यम समाम अवसत, कति वर्ष त अनि त्यसै गरेर उहीँ बसे। अब इन्द्र आइजान्छन्, इन्द्रले भनेको कुरा कसरी नमान्नु, ठिकै हो भनेर कोही तीर्थयात्रा गर्दै गर्दै उतै जङ्गलतिरै बस्न लागे। अब फेरि एवं यस्ता प्रकारले द्वितीय 2 वर्ष भयो। 2 वर्ष अनि फेरि के गरे स्थविरो। अब यहाँ को आयो त भन्दा वृत्रहा इन्द्रजी तल भए विप्रो भूत्वा ब्राह्मणको रूप धारण गरेर 1 वर्षमा आएर द्वितीय 2 वर्षमा 3 वर्षमा रोके, त्यसै गरी 4 वर्षमा 5 वर्षमा आए। अभ्यत्य अभ्यत्य आएर आएर स्थविरो विप्र बुढो ब्राह्मण जस्तो भएर इन्द्र आएर रोके। यतापट्टि रोक्दा हुँदै अब 5-6 वर्ष त बिति गयो, 5 वर्ष। अब जब 5 वर्ष पुगेको छ, षष्ठम संवत्सरम तत्र चरित्वा रोहित पुरीम। अब त पिताको चाहिँ त्यो रोग हुन्छ भने म जानु पर्यो अब भनेर जबरजस्ती आउन लागे उनी। अब यतापट्टि के गरे, अब त्यो ऊ आउनुभन्दा अलिकति पहिले उपव्रजन व्रजत आए भनौँ अजिकर्ता अब मध्यमम सुतम अक्रीणा। अब त्यो नरबलि त दिनु हो नि त, मेरो छोरै दिनु भन्ने छैन नि, किनेको पनि छोरो हुन्छ भनेर हरिश्चन्द्र राजाले एक ब्राह्मण कहाँ गए। अब यहाँ कथा चाहिँ लामो छ र पनि यहाँ सरकारले अनि त्यो कुरा यो चाहिँ भन्छ देवी भागवतमा यसको विस्तृत बहुत छलफल धेरै छ, कथा लामो। अनि हो उहाँ गएर त्यो अजिगर्त नाउँ गरेका ब्राह्मणलाई तिम्रा 3वटा छोरा रहेछन्, एउटा मलाई दिनुहोस्, के को लागि वध गर्न, यति सम्पत्ति दिन्छौ भने हुन्छ। अब यो माइलो चाहिँ ठिक छ, अब जेठो र कान्छो इत्यादि श्लोकमैमा पढेको छ कति, अब यही हो लैजाऊ यति म रुपियाँ दिएँ। हरिश्चन्द्रले त्यसो गराए अनि ल्याएर अब
सल्लाह गरी ज्येष्ठ बाबुतिर हो कान्छो आमातिर, बेचिनेतिर माइलो हुन गयो, बेचिदिए आखिर।
हो त्यही हो हुन गयो, बेचिदिए आखिर।
बेचिदिए आखिर।
ल्याए है। अब बिचरा के गर्नु, बाँधेर ल्याए, बेचिहाले बाबुले। अनि यज्ञ हुँदै थियो, त्यो यज्ञमा अब खम्बामा बाँधे, खम्बामा बाँधेपछि त रुन लागे। अब त्यहाँ के छ त, कोही केही छैन उपाय, वध गर्न आँटे ती अजिगर्तका छोरा सुनसेप नाउँ है। अनि हो तिनलाई त्यसो गरेपछि विश्वामित्र आउनुभयो त्यो यज्ञमा। विश्वामित्र ऋषि आउनुभयो, विश्वामित्रका चाहिँ भान्जा पर्नुहुन्थ्यो फेरि। अनि खुसरुक्क रोएका बेला नि कानमा वरुण मन्त्र यो छ, जपिरहु तिमीलाई म बचाउँछु भान्जा भने खुसरुक्क कानमा बाँधेको छ, माला लगाएको छ, खड्ग ठिक्क छ।
ए ल
अब त्यो अवस्था भयो। अनि त्यहाँबाट के भन्दैछन्, अनि उनले एकदम वरुण मन्त्र जपे। अनि यतापट्टि के भने त उनले भन्दा, अब यसलाई काट्ने मान्छे को हो भन्दा ब्राह्मणको छोरो, त्यही पनि मार्नु नहुने, यसरी रुँदैछन्। अब यिनलाई काट्नु त कसैले मानेन। त्यही बाबु चाहिँ पुगेछ त्यो जग्गामा।
ल
त्यति नै चाहिँ दाम मूल्य दिने हो भने म काटिहाल्छु नि भन्छ अरे बाबु चाहिँ। हेर न साला पापी भनेर।
पैसा
अनि कतिले निन्दा गरे, कतिले के गरे, यस्तो मूर्ख यो साला यो चाण्डाल भन्दा नि उँधो कुरो छ भने कतिले निन्दा गरे। त्यतिखेर वरुणजीलाई अनि त्यो मन्त्रको प्रभावले, अब विश्वामित्रले दिए मन्त्र, त्यसको प्रभावले वरुणजी प्रकट हुनुभयो। म त खुसी छु, यसलाई फुकाइदियो। अब के गर्नु त हरिश्चन्द्रको यो रोग महोदर भनेको यत्रो भुँडी फुलेर चाहिँ पसारिरहेका छन्, चकपटाउन नहुने गरी। यिनी पहिलाकै जस्तो होस् त लु, मलाई यो वध गर्नु पर्दैन भने। वरुणजी खुसी भइगए। उता बाबुको रोग पनि हरायो। बाटोमा आउँदैछन् फेरि रोहित। अनि यतापट्टि के भयो त भन्दा, अब म कसको छोरो भएँ भने तिनले, भरे त अब सबैले छाड्थे,
किनेको मान्छे।
किनेको मान्छे मेरै छोरो नि भनेर अघि सर्छ अरे त्यो नि, तेरी इमा बदमास। लु यतिले चाहिँ यहाँ चाहिँ निर्णय गर, कसले चाहिँ हो, कसको छोरो यो भयो भन्दा हुँदै त्यहाँ एकजना ऋषि कुन हो नाम थियो अहिले बिर्सेँ, उहाँले भन्नुभयो अरे जसले प्राण बचाउँछ भने त्यो चाहिँ साँच्चै बाबु हो। साला त काट्न अघि सर्ने, बेच्नेमा बेचिस् छोरो, फेरि काट्न पनि अघि सर्ने पैसा खोजेर, तेरो मुख त हामी हेर्दैनौँ, त यहाँबाट हटिजा भनेपछि त्यो बाबु चाहिँ त्यहाँबाट हट्यो। अनि कसको छोरो त यो भन्दा विश्वामित्र
विश्वामित्र।
विश्वामित्र पिता भए।
पिता भए। अनि त्यहाँबाट विश्वामित्रले लिएर गए है, उहाँ जाँदा यो चाहिँ जेठो छोरो है तिमीहरूको, मेरो जेठो छोरो यो भन्दा अनि ए बुढो कहाँबाट खोजेर ल्याउँछ जेठो छोरो उता भने। त्यसो भनेपछि अनि के भयो त भन्दा तिमीहरू सबै चाण्डाल होस् भनेर फेरि छोरालाई श्राप दे। कतिलाई त्यसो भन्नेलाई चाहिँ हुँदैन भन्नेलाई चाहिँ अनि त्यसलाई चाहिँ त्यसरी बचाए भन्ने कुरा यो देवी भागवतमा छ।
अरूलाई चाहिँ हो
यति नै हो। यहाँ चाहिँ यी भइगयो। अब यहाँ हरिश्चन्द्र महायशा, हरिश्चन्द्र यस्ता यशस्वी थिए।
संक्षेपमा छ।
मुक्तोदरो उदरको व्यथा मुक्त भए। देवान वरुणादीन देवान महत कथा भनेका श्रेष्ठ कथा, श्रेष्ठ मान्छे थिए हरिश्चन्द्र। हरिश्चन्द्रलाई श्रेष्ठ कथा कसरी भने?
विश्वामित्रो भगवान असि होता च जीवात्मना।
यस्ता प्रकारका। विश्वामित्र अभवत् तस्मिन् होता आत्मवान भने यी भइगए। यी यहाँ अलिकति आउने रहेछ। विश्वामित्र अब त्यहाँ भए, त्यसमा होता भए, अध्वर्यु आत्मवान भएको जमदग्नि ब्रह्मा वशिष्ठ भए। अब चारजना हुनु पर्यो नि त्यो यज्ञमा। र अयास्य नाउँ गरेका अब ऋषि भए, त्यहाँ कोही मिलाउने ओर्ने त्यो यज्ञमा भाग लिने। अब अनि तस्मै तुष्ट ददौ इन्द्र, अनि इन्द्र पनि आएर त्यो यज्ञमा अनि कसलाई त हरिश्चन्द्र राजालाई सात कौम्भमयम रथम ददौ। अब सात कौम्भमयम भनेको हिरण्मयम, सात कौम्भ भनेको चाहिँ सुवर्णम भन्ने आउँछ अमरकोशमा, सुवर्णम भन्ने। अब हिरण्यम भन्ने पनि आउँछ, सुवर्ण पनि आउँछ, रुद्ररोदन पनि आउँछ। धेरै अब सुनका धेरै नाम छन्। यहाँ चाहिँ आयो सात कौम्भमयम, मय त्यसले निर्मित भएको, मय भनेको त्यसले बनिएको रथ, सुनको रथ भनौँ, त्यस्तो एकदम तेजस्वी। सुनसे पश्य महात्म उपरिष्ठात प्रचक्षते। यहाँ माथि नै उपरिष्ठात भनेको प्रसङ्ग हुँदै हुँदै माथिबाट चाहिँ महात्म्य भन्ने छु भन्नुहुन्छ। प्रचक्षते कहिन्छ। अब सत्यसाराम धृतिम दृष्ट्वा सभार्यस्य भूपदे। अब सत्यसार धृति नाउँ गरेकी पत्नी थिइन्। सभार्यस्य च भूपदे, भार्याले सहित भएका ती राजा विश्वामित्र पुरुषम प्रीत, विश्वामित्र अत्यन्त प्रसन्न भए। अब उनलाई फेरि उनले के गरे त विश्वामित्रले हरिश्चन्द्रलाई अब अवहिताम गतिम, पहिले त के के भयो, अब यिनको र चाहिँ धेरै छ विश्वामित्रको, तर यी सत्यवादी रहेछन् भन्ने उनले जानिसकेपछि अवहिताङ गतिम ददौ भनेको कहिले नष्ट नहुने गति स्वरूप भगवानको स्वरूपमा भनौँ, भगवानको लोकलाई ददौ दिँदा भए। अब मन पृथिव्याम ताम अद्भिस तेजसापो निलेन तम भने अब यो मन पृथ्वीमा के छ, पृथ्वीमा ताम अद्भि, अब तिनलाई ए अनि तिनले के गरे त हरिश्चन्द्रको कुरा है, पृथ्वी मन चाहिँ कहाँ लगे? अब मन चाहिँ त्यो गति हुँदा हुँदै योग साधन गर्दा हुँदै पृथ्वी तत्त्वमा मन लगाए। अनि ताम भनेको त्यो पृथ्वी तत्त्वलाई अद्भि अब जल तत्त्वमा, पृथ्वी अप जल अनि तेज आउँछ नि, अनि त्यो अप भनेको त्यो जल तत्त्वलाई तेज, तेज तत्त्वमा, अब फेरि अब सा आप अनि पानीमा, तेज पानीमा, अनि अनिलेन त्यो आप चाहिँ अनिल तत्त्वमा तत्। अब त्यहाँदेखि खे भनेको त्यो अन्तरात्मा वायु तत्त्व चाहिँ वायुमा, त्यो वायु तत्त्व चाहिँ कहाँ लगे? धारेन तत्त्व कहाँ लगे? भूतादि गरेका अब पृथ्वी तेज वायु आकाश भन्दै भन्दै अनि आयो महात्मनि भनेको महतत्त्वमा, माथिल्लो तत्त्व। अनि त्यो तत्त्व कता लगे? योग साधन है। तस्मिन् ज्ञान कलाम ध्यात्वा, त्यहाँदेखि पछिबाट ज्ञान स्वरूप ज्ञानलाई अब ज्ञान स्वरूपलाई ध्यान गरे, भगवानको कलालाई, ज्ञान स्वरूप भगवानको कलालाई ध्यात्वा ध्यान गरेर तया भनेको त्यो कलाद्वारा अज्ञानम अब तया ज्ञानम छ नि, तया अज्ञानम, अज्ञानलाई चाहिँ के गर विनिर्दहन, त्यसलाई जलाउँदा छँदा, अज्ञान जति जलाउँदा छँदा अनि तिनले के गरे त भन्दा ताम कलाम हित्वा, त्यो कलालाई त्याग गरेर स्वेन भावेन आफ्नो भावनाबाट, भगवानको चिन्तनबाट, प्रेमबाट, भाव भनेको धेरै कुरा हुन्छ, प्रेम पनि हो, स्वेन भावेन अनि निर्वाण सुख संविदा। अब यस्तो प्रकारको भाव, भाव कस्तो गरे निर्वाण सुख संविदा। अब त्यो मुक्ति सम्बन्धी सुखको संविदा भनेको ज्ञानले युक्त भएको त्यस्तो भाव, प्रेम भाव। अब त्यसले गरेर अनिर्देश्य अप्रतर्केन तस्तो विध्वस्त बन्धना भने, अब अनिर्देश अप्रतर्क्य अनिर्देश्य, अब त्यस्तो स्वरूपमा प्राप्त भए। किनभने तर्क नगरि नसक्ने, अप्रतर्केन अनिर्देशेन यस्तो भन्ने जानी नसक्नेवाला त्यस्तो भाव स्वरूप भनौँ, त्यस्तोमा विध्वस्त बन्धन, सांसारिक बन्धनलाई त्याग गरेर त्यस्तो भावद्वारा तस्तौ रहँदा भए, त्यस्तो स्वरूपमा बसे, मुक्ति भए। श्रीमद्भागवत महापुराण पारमहंस्यां नमस्कन्धे हरिश्चन्द्रो उपाख्यानं नाम सप्तमोऽध्यायः।
हरिश्चन्द्र उपाख्यान सप्तदश।
हरे नमः।
कहिलेकाहीँ
गुरुभाइ, यहाँ नि यो जस्तै त्यहाँ अब एउटा मानिसको वध गर्ने र त्यसको चाहिँ यज्ञ गर्ने भन्ने कुरो भयो। अब त्यो मनुष्यको वधकारक भनौँ अब वरुण देखिँदैछन्। के यी वरुण चाहिँ तामसी हुन् र यिनले चाहिँ त्यसरी मनुष्यको वधको पनि यज्ञको यो गर्न खोजे?
होइन, ऊ पनि त्यस्तो उनीहरूको लागि कानुन बेग्लै हो नि, फेरि त्यो समयको जुग हो, त्यसमा त अब त्यही नै चल्थ्यो नि त।
हजुर
अश्वालम्बम गवालम्बम सन्यासम फलपैतृकम देवराज सुतोत्पत्ति कलौ पञ्च विवर्जय भनेको हुनाले यो कलिकालमा चाहिँ त्यो निषेध छ।
हजुर
अब पहिले चाहिँ अब देवराज सुतोत्पत्ति पनि हुन्थ्यो नि त, त्यो के के हुन्थ्यो नि।
हजुर हजुर
अब व्यासको हुन्, व्यासले अब यी पाण्डवहरू अब त्यो सम्झिँदा हो त्यतिखेर तिनीहरूलाई लाग्दैन थियो, देवताको कानुन अर्कै हो।
हजुर
नभए
होइन, त्यही त। हजुर हजुर गुरुजी भन्नु।
मलाई लागेको चाहिँ यो भक्ति धारा यतापट्टि भक्ति युग भन्दा पनि यो साङ्ख्य युगतिरको चाहिँ कुरोकानी रहेछ कि क्या यो चाहिँ हो।
होइन, यस्तो छ नि, अब द्रौपदी एउटी हो कि ती पाण्डव पाँचवटा कि किन भइन्? अब द्रौपदीले त्यसो गरिन् भनेर अहिले कलिकालमा हो त उनीहरू कस्ता थिए, तर देवता थिए नि त ती सबै देवताहरूको लागि।
त्यही त
अब यमराजका चाहिँ स्वरूप भए
युधिष्ठिर
युधिष्ठिर, अनि त्यहाँदेखि भीमसेन भए वायुका देवतै हुन्, अनि अर्का देवता कुन भए
वायुका
देवताकै स्वरूप
इन्द्रका छोरा अर्जुन भए, अनि त्यहाँदेखि अश्विनी कुमारका छोरा नकुल सहदेव भए हो।
अर्जुन
अनि यता द्रौपदी कसकी चाहिँ छोरी हुन् त भन्दा द्रुपद राजाले त यज्ञ गरे नि,
यज्ञबाट निस्केको
यज्ञबाट निक्ले।
यज्ञबाट निक्ले कि त ती त अब एउटा अग्निकै ज्वाला हुन् नि, अग्नि हुन्
यज्ञसेनी हो।
अयोनि जाति नि।
हो। हुँदा तिनीहरूको लागि चाहिँ त्यस्तो हुँदैन थियो उनीहरूको लागि
अग्नि।
त्यही त यहाँ जस्तै अब देवताहरूले त त्यस्तो बलिको प्रथामा धेरै नबसेको अथवा राजस विशेष तामस मिश्रित यज्ञबाट मात्रै त्यस्ता बलिका प्रसङ्गहरू आएको त अस्तिदेखि कुरो बुझिराखेका छौँ।
नियम। होइन यो किन राजालाई त
तर यहाँ चाहिँ प्रत्यक्ष यी वरुण आफै आउँदै तुरुन्तै जन्मिसक्दा पनि भोग गरिहाल भन्ने, एकछिनपछि पनि गरिहाल भन्ने, गरिहाल भन्ने भन्दा चाहिँ बडो मांस भक्षी रहेछन् क्या हो यो वरुण जस्तो नि।
होइन होइन मांस भक्षी चाहिँ गर्दैन थिए, नगरे पनि नि तिनीहरूले के गर्थे भने जस्तै कामना चाहिँ हुन्थ्यो नि त उनीहरूलाई, राजा हुन् नि त,
इच्छा इच्छा
हजुर
इच्छा पुरा गर्नको लागि त्यो सकाम कर्म गर्थे उनीहरूले,
सकाम कर्म गर्नलाई मान्छेको बलि दिए।
बलि दिनलाई हो, त्यो हो नि त।
हजुर अब
अब त्यसो त हो त्यही हो उनीहरूलाई त्यो
हजुर
मैले यो कलौ पञ्चविवर्जयको पूर्ण गरी माग्न खोजेँ, अन्तिमको पाउ मात्रै याद भयो स्वामी, यति भए पनि जान्दछु आज।
ए हो ए अश्वालम्बम
अश्वालम्बम
अश्वालम्बम गजालम्बम
गजा अश्वालम्बम
गवालम्बम सन्यासं
गवालम्बम
गवालम्बम गोमेद भन्छ नि त,
फलपै
सन्यासम फलपैतृकम
गोमेद गाई पनि वध गर्थे।
स्वालम्बम गजालम्बम
अश्वालम्बम गवालम्बम सन्यासम फलपैतृकम, सन्यासम
गवालम्बम अनि
सन्यासम फलपैतृकम।
फलपैतृकम देवरात सुतोत्पत्ति
सन्यासम सन्यासम
कलौ पञ्च विवर्जये। देवरात
होइन,
सन्यासम
सुतोत्पत्ति
यसो गरौँ न यदु गुरुजी, हजुरले ठ्याक्कैसँगले गुरुजीले लेखेर ठ्याक्कै यो ग्रुपमा लगाइदिने हो भने सबैलाई काम दिने रहेछ, शुद्ध पनि हुने भयो।
होइन
होइन, शुद्ध त खै कुरा चाहिँ गल्ती हुने हुन्छ, तर कुरा चाहिँ हुन्छ र
होइन भइजान्छ नि। यहाँ म भन्छु
सकिहालेँ कि
यही सत्सङ्गमा हामी बिहानको म पनि त्यसै गर्छौँ, कसैले अब त्यो जानेको छ भने टाइप गर्नु हजुर।
अस्वालम्बम गजालम्बम सन्यासम
होइन, फलपैतृकम
फलपैतृकम।
फल पैतृक।
देवराज सुतोत्पत्ति कलौ पञ्च विवर्जये।
फलपैतृकम अनि त्यस पछाडि पैतृकम
देवराज सुतोत्पत्ति कलौ पञ्च विवर्जये। अस्वालमा लेखिहालौँ न, म यहाँबाट भन्छु लेख्ने हो भने।
देवराज
ए ल
ल लेख्नु खोजेको
अस्वालमम
होइन, गुरु सर हुनुहुन्छ नि गुरुबाको पनि ठ्याक्कै त्यहाँ गणेश बल्छ जस्तै।
मेरो ट्याप्पै कलम समाउन थाहा यसै यस्तो छ कि
यहाँ बङ्गाला महाभारत पढेको थिएँ कि गुरुबा मैले
ठिकै छ होइन।
हो। हजुर
अलिअलि यसो त्यो पिताजी पढ्नुहुन्थ्यो र पढ्ने गरेको थियो, त्यहाँ पनि यस्तै यस्तै श्लोक रहेछ।
हो, तपाईँलाई आउँछ होला।
गोमेद नरमेद आय हयमेद देवर हैते पुत्र कलिर निषेध भन्छ।
देवर
हो, पुरै त्यही हो नि।
देवरा।
श्रीमन नारायण हरि शरण।
जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण। नारायणान्त सकलाश्च देवा ब्रह्मादयोऽपि तदनु प्रविष्टा तस्मिन् शरीरे सकलं हि विश्वं तस्मात् परं